हेर्नुहोस् दर्शकवृन्द, यो समय चाहिँ हाम्रो पथरी सञ्चार नगरपालिकाको ट्राफिक वृत्त पनि जेनजी ग्रुपले चाहिँ यसरी यो चाहिँ जलाइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै धेरै उतापट्टि ट्रक पनि रहेको छ, ट्रक पनि डढिसकेको छ र भित्र पनि सम्पूर्ण यहाँ ट्राफिक प्रहरी वृत्त चाहिँ जलिसकेको छ। भित्र पनि एकदमै अत्यधिक मात्रामा आगलागी भइरहेको छ साथीहरू, होइन। अनि यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यता पनि बिच बाटोमा चाहिँ एउटा गाडी, पिकअप गाडी र एउटा टेम्पो जलेर खरानी भइरहेको छ। अनि त्यसको साथसाथमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर सिटी सफारी पनि जलिरहेको छ, मोटरसाइकल पनि दुई तिनवटा जलिरहेको छ। अनि यहाँ चाहिँ धेरै नै जनधनको क्षति भएको अवस्था छ। एकदमै धेरै यहाँको नेताहरू चाहिँ सबै भागार भाग भइरहेको छ। नेताहरूको घर घर दैलो दैलो गएर नेताहरूलाई खेदाउने क्रम पनि जारी छ। अनि त्यसको साथसाथमा नेताहरूको घरहरू एकदमै ध्वस्त बनाइरहेको अवस्था छ साथीहरू। विशेष गरी एमाले र काङ्ग्रेस अनि माओवादीको नेता कार्यकर्ताहरूको घरहरू चाहिँ जलाउने कार्यक्रम चाहिँ एकदमै जारी छ। यो हाम्रो जेनजी ग्रुपले यहाँ हेर्नुहोस्, अवस्था यस्तो गम्भीर छ। नगरपालिका भवन त एकदमै ध्वस्तै भइसकेको छ, होइन। नगरपालिका भवन त जलाएर ध्वस्तै पारिसकेको छ। अनि कर कार्यालयको पनि सम्पूर्ण कागजातहरू जलाएर नष्ट पारिएको छ र पार्टी कार्यालयहरू पनि सम्पूर्ण छानी छानी चाहिँ यहाँनिर ध्वस्त पारिरहेको छ जेनजी ग्रुपले चाहिँ। ल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, अनि यो पथरी सञ्चार नगरपालिकाको नगरपालिका कार्यालयमा चाहिँ अनि एकदमै तोडफोडहरू भइरहेछ। जेनजीले एकदमै आगजनी गरिरहेको छ। अन्त कुर्सीहरू झिकेर चाहिँ एकदमै आगजनी गरिरहेको छ। कागजपत्रहरू एकदमै धेरै अत्याधिक मात्रामा जेनजीहरूको भिड चाहिँ यहाँनिर रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यहाँ चाहिँ जेनजीहरूले चाहिँ एकदमै हाम्रो पथरी सञ्चार नगरपालिकाको नगरपालिका कार्यालयमा चाहिँ अत्यधिक मात्रामा तोडफोड भएको छ। अनि यो ट्र्याक्टरहरू भनौँ न फोहोरको गाडीहरू पनि आगजनी भएको छ भने अनि यहाँनिर कुर्सीहरू झिकेर चाहिँ अनि एकदमै आगजनी गरिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मानिसहरूको भिड चाहिँ अत्यधिक मात्रामा रहेको छ। अनि आज चाहिँ हाम्रो नगरपालिकामा चाहिँ धेरै नै क्षति भएको तपाईँहरूलाई हामी सहर्ष जानकारी गराउँदछौँ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अनि नाजुक अवस्थामा रहेको छ आजको नगरपालिका। हेर्नुहोस्, सबै लथालिङ्ग भइसकेको छ। अनि यो नगरपालिका चाहिँ जेनजीहरूको कब्जामा परिसकेको छ साथीहरू। पथरी संसार नगरपालिकाको भवनहरू पनि एकदमै तोडफोड भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिसाको झ्यालहरू सम्पूर्ण चाहिँ तोडफोड भइसकेको छ साथीहरू। अनि माथि चढेर चाहिँ एकजना आन्दोलनकारीले चाहिँ सबै सोलरहरू चाहिँ फुटाउने कार्यक्रम भइरहेछ, फुटाइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जेनजीहरू चाहिँ गइसकेको अवस्थामा पनि यो चाहिँ एकदमै धेरै अनि नाजुक अवस्थामा हाम्रो पथरी संसदीय नगरपालिकाको चाहिँ एकदमै अस्तव्यस्त ध्वस्त नै बनाइदिएका छन्। यहाँ हेर्नुहोस् त दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ डढिराखेको छ। अनि अब माथि माथिको कार्यालयहरू सम्पूर्ण पुरै ध्वस्त भएको छ। अनि यतातिर हेर्नुहोस् न, यहाँभित्र आम्मामामामा, ल हेर्नुहोस् त पथरी संसदीय नगरपालिकाको हालत, ल हेर्नुहोस् फेनको हालत, यो अति नै अति नै ध्वस्त भएको छ। यो सम्पूर्ण यता पनि ध्वस्त भएको छ। यहाँ माथि पनि हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ माथि नगरपालिका कार्यालय पनि एकदम ध्वस्तै भएको छ साथीहरू। यहाँ हेर्नुहोस्, आम्मामामा, ल हेर्नुहोस्, आम्मामामामा, यतातिर पनि तोडफोड मात्रै, सम्पूर्ण अवस्था एकदमै नाजुक गम्भीर भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भित्र छिरी नसक्नु छ अवस्था चाहिँ। यो चाहिँ अत्यन्तै दुःख लाग्दो घटना भएको छ। यो पथरी संसरेको पहिलो सर्वप्रथम त भनौँ न अहिलेसम्मकै खतरनाक भएको छ, खतरनाक झडप भएको छ। जेनजीहरूको एकदमै डेन्जर युद्ध भएको छ यहाँ चाहिँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तोडफोडहरू, आम्मामामामा। पथरी संसदीय नगरपालिकाको कार्यालय चाहिँ पुरै ध्वस्तै भएको छ, केही पनि बाँकी छैन। हेर्नुहोस् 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 दर्शकवृन्द, हेर्नुहोस् सम्पूर्ण सिसाहरूको टुक्राहरू हेर्नुहोस् त, आम्मामामामा, अत्याधिक मात्रामा एसीहरू फोडेर एसीहरू फुटाइदिएर ढुट्टो। ल हेर्नुहोस् त, केही नै बाँकी छैन लु आज। हेर्नुहोस् हेर्नुहोस्, अरू त अरू एम्बुलेन्सहरू पनि फुटेर ध्वस्त भएका छन्। यहाँ अरबौँ खरबौँको क्षति भएको छ। हेर्नुहोस्, यो नेपालभरिमा मात्रै कति करोडौँ अरबौँ क्षति भयो, यो गनेर साध्य छैन। यहाँ हेर्नुहोस्, आमामा, जेनजीहरू त अझै पो रहेछ नि त हौ यहीँनिर भित्रै। होइन तिमीहरू जेनजी होइन? आमामा, ल हेर्नुहोस् त, अस्तव्यस्त कोठाहरू पुरै ध्वस्त भएको छ। ल हेर्नुहोस्, आगो लागि पनि एकदमै भएको छ यहाँनिर। यहाँ कागजपत्रहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै कागजपत्रहरू यो खत्तम भएको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पथरी संसदीय नगर प्रहरीहरूको भवन हो। पथरी संसदीय नगरपालिकाको नगर प्रहरीहरूको भवन पनि एकदमै अस्तव्यस्त अनि नाजुक अवस्थामा छ, सबै तोडफोड भइसकेका छन् हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुत्ने घरहरू, बस्ने कोठाहरू, चेयरहरू सम्पूर्ण चाहिँ नगर प्रहरीको ध्वस्त बनाइदिएको छ। यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो पथरी चञ्चरे नगरपालिका वार्ड नम्बर 10 मा पर्ने एमाले नेता युवराज बास्कोटाको घर पनि यसरी ध्वस्त भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ झ्यालहरू तोडफोड भएको छ भने माथि टिनहरू पनि जस्ताहरू पनि एकदमै तोडफोड गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ गेटहरू पनि एकदमै सबै। अहिलेको ताजा अवस्था यो चाहिँ बेलुकीको समयमा चाहिँ हाम्रो पथरी चञ्चरे नगरपालिकामा चाहिँ यस्तो छ अवस्था, जेनजीहरूको अवस्था यस्तो छ। एकदमै टायर बालेर चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि चाहिँ यहाँनिर जुलुस जारी छ, आन्दोलन जारी छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, एकदमै खतरनाक। हाम्रो पथरी चञ्चरे नगरपालिकामा चाहिँ सम्पूर्ण नेता कार्यकर्ताहरूको घरहरूमा चाहिँ गइकन चाहिँ सम्पूर्णको घरहरू चाहिँ भत्काउने कार्यक्रम जारी छ साथीहरू हैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै धन ज्यानको क्षति भएको छ आजको दिनमा चाहिँ। कर कार्यालय पनि ध्वस्त भइसकेको छ यहाँ।